मेडिकलमा चाहिँ के कसो छ? तपाईँ एउटा रुरल डेभलपमेन्ट मिनिस्टर पनि हुनुहुन्छ भन्दाखेरि मेडिकल फेसिलिटीमा हामी हेर्छौँ प्रायः चाहिँ है सहरमा आउने गर्छ, त्यही पनि तर मान्छेहरू चाहिँ सिलगढीमा उपचार गर्नु जान्छ होइन, सिक्किमको धेरैजनाहरू भनेको छ होइन, इभन हाई प्रोफाइलको मान्छेहरू पनि होइन उहाँ गएर जान्छन्। तर अब सिक्किममै सबै फेसिलिटी छ भने सिक्किममा किन नगरेको भनेर बारम्बार आरोप लागिरहेको हुन्छ नि तपाईँको माथि।
होइन, अब यस्तो छ, आरोप लगाउने आरोप लगाइरहेको छ।
अनि तर यो काहीँ न काहीँ सत्यता पनि छ नि त,
यो त पुरै मिलेको छैन। एकपट्टि हेर्नुहोस्, हस्पिटलमा तपाईँको अहिले तपाईँ जानु दिनको 1500 2000 मान्छेले जहिले पनि उपचार गरेर आएको छ सिक्किम जस्तो सानो पपुलेसन भएको जग्गामा। अनि सिक्किममा तपाईँको यहाँनिर सिलगढी जाने होइन, सिलगढी यो दार्जिलिङ कालिम्पोङ सबैतिरबाट गान्तोक हस्पिटल, गान्तोकको एसटिएनएम हस्पिटल यति राम्रो छ भनेर उहाँहरूले आएर उपचार गरिरहेको छ, नाम्ची हस्पिटलमा गएर उपचार गरिरहेको छ। र दुई चारजना व्यक्तिहरू जसलाई चाहिँ अब यहाँनिर ट्रिटमेन्टमा उहाँहरूलाई अब ढिलो लाग्छ या उहाँहरूलाई तल गएर गर्नु सुविधा लाग्छ, उहाँहरू गएको। तर त्यस्तो त्यो मतलब त्यो पाराले छैन। जतिवटा कुरो यहाँ एसटिएनएममा हुँदैन, बकाइदा गभर्मेन्टले एउटा बोर्ड बसेर रेफर गरेर रेफर केसहरू गरेर चाहिँ सिलगढी, दिल्ली, भेलोरतिर लाने गरेको छ। यो त अब स्वाभाविक कुरा हो।